अर्जुन सरले भन्नुभएको रहेछ मलद्वार चिलाउने कारण भनिदिनु पर्यो भन्नुभएको रहेछ। अर्जुन सर, विशेष गरेर मलद्वार चिलाउने कारणहरू कहिलेकाहीँ फङ्गसको कारणले गर्दा पनि मलद्वार चिलाउँछ, त्यस्तै कहिलेकाहीँ फिस्टुला भएर पनि मलद्वार चिलाउँछ, कहिलेकाहीँ बेर्नो झर्ने समस्यामा म्युकसहरू आइरहँदा पनि चिपचिपावट भएर पनि मलद्वार चिलाउँछ, कहिलेकाहीँ चुर्ना परेर पनि अथवा हामी गाउँघरको भाषामा हजुरहरूले बुझ्ने भाषामा चाहिँ चुर्ना भन्छौँ हामी, त्यो परेर पनि हजुरको मलद्वार चिलाउन सक्छ भने कहिलेकाहीँ एनल वार्ट्स भन्छौँ हामी चाहिँ, मलद्वारमा मुसाहरू पलाउने अवस्था, यसले गर्दा पनि मलद्वार चिलाउन सक्छ। त्यस्तै फिस्टुला भयो भने पनि हजुरहरूलाई मलद्वार चिलाउन सक्छ। त्यही कारणले गर्दा मलद्वार चिलाउने एउटै मात्र कारण हुँदैन, हैन। भनेपछि हजुरले यदि मलद्वार चिलायो भने हजुरले गएर डाक्टरलाई भेट्ने, डाक्टरलाई भेटिसकेपछि डाक्टरले चेक जाँच गर्नुहुन्छ, चेक जाँच गरिसकेपछि हजुरको समस्या के छ भनेर भन्न सक्नुहुन्छ। र सामान्यतया मलद्वार यत्तिकै कहिलेकाहीँ सामान्यतया चिलाउने कन्डिसनमा हजुरहरूले चाहिँ घरेलु उपाय के गर्न सक्नुहुन्छ भन्दा पानी उमाल्नुहोस्, मन्द तातो भनेको चाहिँ यसरी छाम्नुहोस्, यो हातलाई ठिक्क हुने मन्द तातो पानीमा चाहिँ मलद्वार डुबाएर बस्नुहोस् र त्यसपछि हजुरको घरमा शुद्ध गाईको घिउ छ र त्यसमा थोरै बेसार मिसाएर पनि हजुरहरूले लगाइदिँदा अथवा कुनै पनि नरिवलको तेल लगाउँदा पनि मिल्छ, अथवा कुनै हजुरले क्रिमहरू युज गर्दा पनि त्यो मलद्वार सम्बन्धी फेरि है, त्यो अरू अन्य ठाउँमा लगाउने क्रिमहरू होइन, जस्तै एन्टिफङ्गल क्रिमहरू पनि हुन सक्छन् होइन, त्यस्तै मलमहरू लगाउँदा पनि हजुरहरूलाई चाहिँ मलद्वार चिलाउने समस्या सामान्य समस्या छ भने चाहिँ कुदिहाल्नु चाहिँ पर्दैन। तर यदि हजुरलाई त्यति गर्दा पनि भएन भने एकचोटि हजुरले डाक्टरसँग परामर्श लिएर उचित ट्रिटमेन्ट गर्नुभयो भने ठिक हुन्छ। तर मलद्वार चिलाउनुलाई मात्र सामान्य रूपमा चाहिँ नलिनु होला। हस्त नमस्ते, धन्यवाद।